सुरक्षा छ। सो केही फन रमाइलो गर्छौँ होइन सिटिजन एफएममा विशेष गरेर। सो आज सिटिजन एफएममा दिइने सबै कार्यहरू गर्न तयार हुनुहुन्छ?
म चाहिँ सक्नेसम्मको गर्छु।
एकदम रमाइलो हुनेवाला छ होइन। सो सबैले माया गर्नुहुन्छ। सो सबैभन्दा पहिला चाहिँ एक शब्दमा तपाईँको दिमागमा जे आउँछ होइन त्यो चाहिँ भन्नु होला है। Okay, love.
Station.
कति कति
Said voice.
Okay, Santosh Sen,
प्रेमगीत।
Puja Sharma, Anmol KC,
प्रेमगीत obviously. Anmol KC captain.
Brand
Brand.
Brand भनेको के आउँछ?
November.
November. Okay, Jasita Gurung,
Love station again.
Kiss.
Not done yet on screen.
Okay okay, controversy कलाकार को लाग्छ?
म आफै।
मैले यो क्वेसन बनाउँदा अनेस्टली भन्नुपर्दा होइन, प्रदीपले पक्का आफैलाई भन्नुहुन्छ भनेर भनेको थिएँ।
हजुर हजुर, मलाई त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ।
किन होला कन्ट्रोभर्सी कलाकार
होइन, म यस्तो छ क्या, हुन्छ नि, म मेजर गरेर हिसाब किताब गरेर हुन्छ नि, यो बोल्दा मलाई फाइदा हुन्छ, यो बोल्दा घाटा हुन्छ होइन, अनि यस्तो खालको इमेज बनाउनु पर्छ भनेर त्यो हुन्छ नि, त्यसरी बोल्दिनँ।
बोलेपछि कन्ट्रोभर्सी हुन्छ?
मनमा जे छ त्यही कुरा गर्छु होइन। अनि त्यो भन्दैमा मैले चाहिँ मनपरी बोलेको पनि होइन, कहिले कहिले रमाइलो गर्नको लागि इन्भाइरोमेन्ट फन होस्, माहौल राम्रो बनोस् भनेर गरेको मजाकलाई चाहिँ लिनेले सिरियसली लिएर चाहिँ बिग्रिने कुरा होइन। अब कि चाहिँ मैले मजाकै गर्न छाड्नु पऱ्यो होइन। अब तपाईँले भने जस्तै सुरक्षा भाटामा रमाइलो भएन भने जस्तै प्रदीप भाटामा रमाइलो भएन भने पनि फेरि नमजा, त्यही भएर म गरिदिइरहन्छु कहिले कहिले रमाइलो।
ओके, प्रदीपलाई को व्यक्ति देख्ने बित्तिकै रिस उठ्छ?
मलाई नेगेटिभिटी भएको मान्छे देख्यो भने चाहिँ अलिकति रिस उठ्छ
कोही प्रश्न तोकेर भन्नुपर्दा
होइन। त्यस्तो त छैन, तर आजको अहिलेको टाइममा चाहिँ नेगेटिभिटी भएको मान्छेहरू चाहिँ धेरै छ हुन्छ नि। अब हामी ओभरअल नेपालीमा नै अलि बढी अरूको बढी क्रिटिसाइज गर्ने होइन, अरूको नकारात्मक चिजलाई बढी कोट्याउने त्यो प्रवृत्ति हाबी छ। ममा पनि होला, म मात्र अछुतो भन्दिनँ होइन। हामी ओभरअल नेपालीमै त्यो चिज छ, त्यसले हाम्रो प्रोग्रेसमा, त्यसले हाम्रो ग्रोथमा चाहिँ एउटा बाधा गरिरहेको छ जस्तो लाग्छ
जस्तो प्रदीपले बिहान उठ्ने बित्तिकै आफ्नो बेडमा तृष्णा बुढाथोकीलाई देख्नुभयो भने के गर्नुहुन्छ होला?
म चाहिँ। अनि त्यसपछि अब त्यो सम्भावना कि चाहिँ मैले सपनामै हुने भयो कि चाहिँ त्यो चाहिँ भिडियो सुटिङमा केहीमा हुने भयो भने होला होइन।
रियलमा भइदियो क्या,
रियलमा भयो भनेदेखि मैले यो किन भयो भन्थेँ होला, यस्तो किन भयो भनेर भन्थेँ होला,
झसङ्ग तर्सिनु हुँदैन,
तर्सिन्थ्यो पनि होला। Not just तिर्सना बुढादेखि बिहान सुत्दाखेरि ठिकै छ, बिहान उठ्दाखेरि जोसुकै भए पनि त्यहाँ कटिना केपै भयो भने पनि तर्सिन्थ्यो होला। म केटा मान्छे केटी मान्छे जो भए पनि तर्सिन्थ्यो होला त्यहाँनिर।
तर्सिनुहुन्थ्यो होला नि। त्यसो भए सेक्स र एक्टिङमा चुज गर्नु पऱ्यो भने केलाई चुज गर्नु?
सेक्स गरेको एक्टिङ गर्नु पर्ला नि अब।
नो, सेक्स र एक्टिङ
अभियसली एक्टिङ नै चुज गर्छु, किनभने जे चिजले मलाई एउटा जिन्दगीभरिलाई अभियसली एक्टिङ नै चुज गर्छु, किनभने जिन्दगीभरि त्यो चिजभन्दा बढी मलाई प्यारो चाहिँ मेरो काम नै छ।
जिन्दगीभरिलाई क्या फेरि। ओके, सबैभन्दा इरिटेट लाग्ने कुरा चाहिँ के हो?
इरिटेट लाग्ने कुरा म हतपत त्यस्तो धेरै इरिटेटेड त हुन्न होइन। म त जे चिज पनि लाइटली लिन्छु, त्यस्तो धेरै इरिटेटेड हुन्न। ट्राफिक जाममा अलिक बढी इरिटेटेड हुन्छु, किनभने मलाई त्यो ठाउँमा पुग्नुहुन्छ, पेसेन्स चाहिँ कम छ मेरो अलिकति।
ओके, जस्तो म तिनवटा अप्सन दिन्छु होइन, तिनवटा नायिकाको नाम पनि दिन्छु है। ओके, एकजनासँग म्यारी गर्नुपर्छ, एकजनालाई किल गर्नुपर्छ अनि एकजनासँग हुकअप होइन।
यो गेम मैले रिसेन्ट पनि एउटा ठाउँमा खेलेको थिएँ, तर यो किलवाला अप्सन चाहिँ हटाउनु पऱ्यो, किनभने किल भनेको म भेजिटेरियन मान्छेलाई अलिकति सुहाएन कि जस्तो लाग्यो।
कहिले गएर भेटिन्छ?
किल म 10-12 वर्ष भइसक्यो होइन, अनि अलिक किल चाहिँ नगरौँ।
ओके, न यो तिनजनालाई अब मिलाएर गरौँ न मिलाएर है। Kill marry hookup, Jasita Gurung, Puja Sharma, Namrata Shrestha.
Friendship यताउति केही गर्नु मिल्दैन, मार्नै पर्ने हो।
मार्नै पऱ्यो।
अब मार्दा पनि नरिसाउने भनेको जस्तै होला, अब चिनजानको हिसाबले होइन, उसलाई किल गर्नु पऱ्यो। अनि त्यसपछि अब पूजा शर्मालाई म्यारी गर्नु पऱ्यो, अनि नम्रता श्रेष्ठ हो, हुकअप नम्रता श्रेष्ठ गर्नु पऱ्यो।
वाउ, तपाईँको बेटर गर्लफ्रेन्ड को हुनसक्छ है त? Jasita Gurung, Puja Sharma.
Better girlfriend
Girlfriend better girlfriend क्या?
दुईजना मध्ये को हुनसक्छ त अब
सोच नि, जस्ट गेम, यसलाई न्युज स्युज केही भन्दैन, don't worry.
होइन। त्यो हुँदाखेरि कुरा अलि अब मैले भनेको मान्ने इन the sense राम्रै कुरा भइरहेको जसिताई नै होला।
बेटर गर्लफ्रेन्ड प्रदीपको जसिता गुरुङ। ओके, तपाईँको कम्पिटेटर चाहिँ तपाईँलाई को लाग्छ? अनमोल, सलिन, पल।
त्यस्तो हार्डकोर कम्पिटिसन भन्ने त कसैसँग पनि छैन होइन, हुँदा पनि हुँदैन कहिले पनि। सेल्फ आफ्नै कामसँग हो कम्पिटिसन हुने।
सबैभन्दा सेक्सी लाग्ने कलाकार?
सेक्सी लाग्ने कलाकार को हुनुहुन्छ त अहिले? इन्दिरा जोशी।
सिंहसङ?
घाम जुन नि चाहिँदैन, सिङ्गर भन्ने कि मैले गीत गाउने? मलाई आकाश नि चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ। त्यति।
ओके, सो एउटा अर्को सेगमेन्टमा छ हट अर not है। अब हट छ भने हट भन्नुहोस्, नट छ भने not. Ashlesha Thakuri,
She is very good friend of mine, मैले त्यो एङ्गलबाट हेरेको छुइनँ, so maybe not.
Josita Gurung,
She is also very उसलाई अलिकति क्युट टाइपको, बाबु टाइपको छ, so I don't take her as hot or not maybe.
okay, Priyanka Karki,
Priyanka Karki is, yes, she is hot.
okay, Ashirman Deshraj Joshi.
Ashirman Deshraj Joshi,
Cool hot हुन्छ नि।
he has very appealing personality. अब तर मैले हट भनेर अब त्यसरी त हेर्दिनँ। Cool maybe, cool dude.
Pradeep Khadka, Pradeep Khadka, Okay.
Pradeep Khadka funny.
Okay, प्रदीपको सबैभन्दा बेस्ट एन्ड वेस्ट पार्ट दुई दुईवटा।
Trust, I easily trust people, which is good thing. हाम्रो ट्रस्टमा नै संसार अडेको छ होइन, ट्रस्ट गर्नु राम्रो हो। तर अहिलेको टाइममा चाहिँ ट्रस्ट गरेर धोका पाउने त्यो रेसियो चाहिँ बढी आयो, so that is a weak point as well.
Okay, गर्नुभएको छ भने एस अफकोर्स होइन, सबैमा एस अफकोर्स भन्नुपर्छ है। ओके, पाइँदैन भन्न, पाइँदैन भन्न।
अनि गरेको छैन भने चाहिँ नभन्ने, ए जे पनि यस अफकोर्स भनिदिने हो। ल
तपाईँको के अझै जिएफ छ?
यो त कसरी यस अफकोर्स भन्नु अब? No yes no not of course.
Love station चल्दैन?
चल्छ त्यो त भन्, नो नो चल्छ अफकोर्स,
नो अफकोर्स हो क्या? ओके, म सेक्सी छु।
अरूलाई लाग्न सक्छ यस अफकोर्स।
नेपाल अस्ट्रेलिया भन्दा राम्रो छ।
नेपाल त डेफिनेटली राम्रो छ अस्ट्रेलियाभन्दा।
ओके, आजसम्म किस सिन मतलब किस गरेको छैन।
On screen yes of course I haven't.
Okay, Suraksha Bhattarai मन पर्दैन?
Yes of course. यस्तो यस्तो क्वेसन सोधे पछाडि त कहाँ मनपर्छ।
म जाउँ। ओके, ट्रु अल फल्समा है, आजसम्म रक्सी चुरोट हात पनि लगाउनु भएको छैन।
फल्स।
ओके, जसिता प्रदीप एक अर्कालाई मन पराउँछन्?
लभ स्टेसनमा मात्रै, लाइभ रियल लाइफमा no not true.
मन पराउनु हुँदैन?
As a friend it's fine, राम्रै छ, राम्रै छ, त्यत्तिको धेरै क्लोज त होइन तर ठिक छ।
मैले मन भने माया भनेको छैन। ओके, हिरोइनदेखि प्रदीपलाई रिस उठ्छ?
हिरोइनदेखि रिस उठ्दैन।
रिस उठ्दैन?
अह
ओके, जस्तो लास्ट एउटा गेम सेगमेन्ट छ होइन, यो चाहिँ गर्नै पर्छ है, गरेन भने चाहिँ पिटे खान्छ मैले।
ए
वाउ, क्या जस्तो सलमान खानले राजा हमाललाई कल गर्नुभयो, के हुन्थ्यो होला त्यो वार्ता?
सलमान खानले राजेश हमाललाई अब प्रेमगीत 3मा आज अघि भर्खर सलमान खान ए राजेश हमाल खेल्ने भन्ने न्युज देखिरहेको थिएँ होइन। अब मेरो विचारमा त्यसमा मलाई पनि गेस्ट अपियरेन्स हालिदेऊ नि त भन्ने हो कि सलमान खानले राजेश हमाललाई फोन गरेर।
ओके, now भर्खरै तपाईँले जोसिता गुरुङलाई कल गरेर गाली गर्नु पर्यो।
अस्ति गाली गर्नु पऱ्यो मैले फोन गरेर।
न भर्खरै फोन लगाएर रियलमै
ए हो र, होइन त्यसो नगरौँ,
जस्तो गेम नि त, पछि अहिले भन्नु पाइँदैन फेरि गेममा छु भनेर गाली गर्नु पर्यो। के भनेर गाली गर्नु?
अहिले अब फोन नउठ्न सक्ला।
त्यस्तो पाइँदैन, नत्र मेरो गाममा पिठा खान सक्दैन।
ए होइन यस्तो भयो, ए I just recalled she is in a live interview अहिले हो र, कुनै एउटा के को लाइभमा बसिरहेको छ अनलाइन, म यता आएँ ऊ अर्को ठाउँमा गएको छ, कल गर्न मिलेन नि लाइभमा त कसरी कल गर्ने।
कल चाहिँ गर्नु पऱ्यो यो गेमको रुल नै हो, नत्र म पिठा खान्छु नि त। अनि
ल ट्राई गरौँ,
के पिट्नु मलाई?
ल ट्राई गरौँ है।
नम्बर नलाग्ने गर्न चाहिँ पाइँदैन।
फोन गर्नु पऱ्यो मैले।
लागेन, उठेकै छैन।
पाएँ।
उठेन, फोनै उठेको छैन है। लाउड स्पिकर होइन, फोनै काटिदिएँ मैले, उठेको छैन, उठेन उठेन, उठ्यो भए मैले ट्राई त गरेको, उठेन। तपाईँले पनि पिटाइ खाने भएन, फोनै उठेन अब।
चिटिङ चिटिङ। ओके, प्रदीप यदि एक्टर नभएर होइन दुध बेच्ने मान्छे हुनुहुन्थ्यो भने चाहिँ आफ्नो त्यो भाँडाभरि भएको दुध चाहिँ कसरी बेच्नुहुन्थ्यो होला? ओके, म दुध लिन आउँदैछु।
दुध बेच्ने?
यदि एक्टर नभएर दुध बेच्ने भएको भए चाहिँ
मैले बेच्नु पऱ्यो नि त। साउनी दुध चाहिन्छ दुध?
बिहानै अर्को ल्याएर राखिदिइसक्यो, लाउँदिनँ म त।
ए यो अर्कै हाई क्वालिटीको दुध हो, यो त 5-6 दिनसम्म बिग्रिँदैन।
पानी हालेर ल्याउँछ जहिले,
होइन, यसमा त यो त पानी हाल्नै पर्छ, यो त पानीबाट बनाएको हो, यो त पानी पाउडरवाला दुध
पानीमा चुना हालेछ।
होइन, एकदम हाई क्वालिटीको हो, पानी सानी केही मिसाएको छैन। यो 5-6 दिनपछि अटोमेटिक दही बन्छ यो, फेरि त्यस्तो वेस्टै जाँदैन यो, यस्तो खालको दुध हो यो। लिनुहुन्छ?
ओके, अहिले
टेस्ट गरौँ नि त, एक कप मात्र दिन्छ यसलाई।
त्यसरी टेस्ट सबैलाई गर्छ, टेस्ट चाहिँ गरिरहेको छु, नेक्स्ट टाइम चाहिँ किन।
अँ त्यो फर्स्ट एउटा ट्रायल चाहिँ गर्न सकियो नि त।
ओके, एकदम व्यापार फर्स्ट हुनेवाला छ दुधको।
अँ
ओके, लाभ स्टेसनको डायलगलाई चाहिँ साउथ इन्डियन प्याटर्नमा भन्नुहोस्। अब एकदम साउथ मुभी मन पराउनुहुन्छ कि नेपाली दर्शकले होइन?
है,
कुनै डायलग
अँ के छ नि हाम्रो फिल्म अस्ति भर्खर ट्रेलरमा आएको डायलग, किताबको पाना।
आफ्नो मुभीको थाहा छैन,
लाइफ नै कस्तो कम्प्लिकेटेड भएर छ। एङ्गडो मेङ्गडो एङ्गडो। साउथमा बोल्ने कि हिन्दीमा बोल्ने? साउथमा त्यो अब साउथमा अब त्यो हामी बुझ्नु पर्छ त्यहाँ एङ्गडो मेङ्गडो एङ्गडो मेङ्गडो, यो डब गरेर पछि बुझ्नुहोस् होइन, ट्रेलरको डायलग भनेको मैले।
साउथमा भन्नु
अनि
अघि हिन्दीमै भन्दा नि भइहाल्यो नि।
हिन्दीमा अँ लाइफ एकदम कम्प्लिकेटेड भइरहेछ भन्छ हिरोइनले होइन। अनि त्यसपछि मैं समझ सकता हूँ, इसके लिए ज़िंदगी में किताब के पाना नहीं, लाइफ के पाना पल्टाना पड़ेगा।
Oh my God. Okay, thank you so much.
हस्।
Citizen FM 97.5, today's best news. Citizen